विचार मिल्ने मान्छेहरूको कमिटमेन्टको आधारमा सङ्गठित व्यक्तिहरूको समूह नै राजनैतिक दल हो। कुनै पनि राजनैतिक दलहरूमा दलित समुदायको प्रतिनिधित्वको कुरा चाहिँ सन्तोषजनक अवस्था छैन। त्यहाँ चाहिँ एउटा सम्मानजनक खालको प्रतिनिधित्व अहिले नेपाली कङ्ग्रेसभित्र पनि छैन र नेपाली कङ्ग्रेस बाहिर भएका राजनैतिक दलहरूमा छैन भन्ने मेरो बुझाइ छ। जुन नेतृत्वले त्यो ऊर्जालाई प्रयोग गर्न सक्दैन नि, त्यसले न त देश बन्छ न पार्टी बन्छ। त्यस कारणले गर्दा स्वाभाविक रूपमा हामी दुर्गमका मान्छेहरू काठमाडौँसँगको एक्सेस, यहाँको राजनैतिक नेतृत्वसँगको एक्सेस आफैमा अत्यन्त कठिन छ नि। दृष्टिकोणहरू व्यक्तिका फरक फरक हुन्छन्। ती दृष्टिकोणहरूलाई तपाईँले आग्रहका रूपमा बुझिदिनु भयो भनेदेखि त्यहाँनिर न त नेतृत्व विकास नै हुन्छ, न त समाजले आवश्यकता भएको व्यक्ति नै त्यो खालको चाहिँ प्रतिनिधित्वको अवस्था रहन्छ।
नमस्कार। साँगु टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम दृष्टिकोणको यो नयाँ श्रृङ्खलामा म सृजना यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामीसँग हुनुहुन्छ एक राजनीतिक व्यक्तित्व। उहाँसँग हामीले राजनीतिका विषयमा दृष्टिकोण जान्ने प्रयास गर्नेछौँ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मानबहादुर नेपाली। खास गरी तपाईँलाई पार्टीले चाहिँ अन्याय गरेको हो, पटक पटक समानुपातिक सूचीमा राख्ने तर चाहिँ त्यो खालको अवसर नपाउने, के भन्नुहुन्छ यसमा?
यसलाई अब नेपाली कङ्ग्रेस पार्टीले अन्याय गरेको भन्ने तरिकाले त यसलाई बुझ्नु बेठिक हुन्छ होला। मूल कुरा के हो भन्नुहुन्छ भने नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वमा भएका साथीहरू, जसले नेपाली कङ्ग्रेसमा निर्णय गर्ने तहमा जो साथीहरू हुनुहुन्छ,
हजुर।
उहाँहरूले यी निर्णय प्रक्रियाहरू, कुनै पनि पार्टीका महत्त्वपूर्ण कुराहरू जो निर्णय गर्ने कुराहरू हुन्, ती निर्णयहरू कति आग्रहबाट मुक्त भएर, कति चाहिँ आम रूपमा पार्टीको जीवनमा चाहिँ काम गरिरहेका साथीहरूलाई न्याय प्रदान गरेका छौँ। त्यसले अरू बाँकी पुस्ता जो मान्छे राजनैतिक जीवनमा छन् ती मान्छेहरूमा पनि त्यो भरोसा पैदा गर्ने ढङ्गले हामी निर्णय गर्न सक्यौँ या सकेनौँ भन्ने कुरा हो।
हजुर।
त्यस कारणले गर्दाखेरि अब पछिल्ला कतिपय निर्णयहरू जसलाई समुदायले पचाउन सकिरहेका छैन, त्यो कम जसलाई जुन समुदायलाई लक्षित गरिएर यो समानुपातिक पद्धतिको जुन परिकल्पना गरिएको हो, त्यो समुदायभित्र पनि एक खालको वर्गको, एक खालको चाहिँ पार्टीको मुख्य रूपमा चाहिँ तपाईँको जिम्मेवारीमा भएका, नेतृत्वमा भएका वरपरका मान्छेहरूको र खासमा तपाईँको के भने फरक मत राख्ने मान्छेहरू पार्टीभित्रमा विचार, सिद्धान्त, निर्णय प्रक्रियाहरूका सन्दर्भमा स्वाभाविक रूपमा मतहरू, विभिन्न प्रकारका मतहरू रहन्छन् पार्टीमा।
हजुर।
विचारलाई हेर्ने, व्यक्तिलाई हेर्ने दृष्टिकोणहरू व्यक्तिका फरक फरक हुन्छन्। ती दृष्टिकोणहरूलाई तपाईँले आग्रहका रूपमा बुझिदिनु भयो भनेदेखि त्यहाँनिर न त नेतृत्व विकास नै हुन्छ, न त समाजले आवश्यकता भएको व्यक्ति नै त्यो खालको चाहिँ प्रतिनिधित्वको अवस्था रहन्छ।
यहाँ अब रुकुम जस्तो क्षेत्रबाट राजनीति गर्नुहुन्छ, जुन चाहिँ माओवादी प्रभावित क्षेत्र हो रुकुम, होइन? त्यस्तो बेलामा चाहिँ काङ्ग्रेस राजनीतिलाई चाहिँ अगाडि बढाउन यहाँहरूको भूमिका उल्लेख्य रह्यो। यस्ता व्यक्तिहरू चाहिँ अवसरबाट वञ्चित हुँदाखेरि चाहिँ के महसुस हुँदो रहेछ?
अब यसलाई यस्तो हो, पहिलो कुरा तपाईँको के हो भन्नुहुन्छ भने समाजमा हाम्रो समाजको बनोट र हाम्रा मान्यताहरू कति समय सुहाउँदछन्, धेरै विचारहरू समय सुहाउँदा छैनन् र मान्छेको प्रगति, उन्नति, समाजलाई त्यो प्रकारको रूपान्तरण को आवश्यकता समाजले महसुस गरिरहेको छ।
हजुर।
यही सन्दर्भमा विचार मिल्ने मान्छेहरूको कमिटमेन्टको आधारमा सङ्गठित व्यक्तिहरूको समूह नै राजनैतिक दल हो। र प्रश्न के हो भन्नुहुन्छ भने मान्छेहरू आफ्नो आफ्नो उत्पीडनको कारणले आज स्वाभाविक रूपमा के हो भन्नुहुन्छ भने मान्छे राजनीति के का लागि गरिरहेको छ, के प्राप्ति गर्नका लागि मान्छे राजनैतिक जीवनमा छ भन्ने कुराले महत्त्व राख्छ। जस्तो नेपाली समाजमा के हो भन्नुहुन्छ भने दलित, महिला, मधेसी, कर्णाली, मधेसका मान्छेहरू राजनैतिक जीवनमा किन सङ्गठित छन् भने उनीहरूले जातीय रूपमा, वर्गीय रूपमा, क्षेत्रीय, लैङ्गिक र भौगोलिक रूपमा जुन प्रकारको उत्पीडन राज्यद्वारा, समाजद्वारा लामो समयदेखि, इतिहासको लामो कालखण्डदेखि जुन सङ्कटहरू बेहोरिरहेका छन्, प्रश्न के हो भने यसबाट बाहिर निक्लिने कुरा हो र आम समुदायलाई त्यसबाट बाहिर निकाल्नका निम्ति राजनीतिमा जोडिने कुरा हो। तपाईँले बताएको जस्तै के भने रुकुम भनेको भौगोलिक रूपमा दुर्गम ठाउँ हो
हजुर
र अर्को कुरा के भने राजनीतिक रूपमा अब तपाईँको कम्युनिस्ट पार्टीहरूको अलि प्रभाव भएका क्षेत्रहरू हुन्। अब रह्यो प्रश्न के भन्नुहुन्छ भने अब यो हामी त विद्यार्थी जीवनदेखि राजनीतिमा आएको हुनाले मलाई चाहिँ आफूलाई के लाग्दैन भन्नुहुन्छ भने हाम्रो उद्देश्य मूलभूत रूपमा हामी राजनीतिक जीवनमा आउने उद्देश्यका पछिको कारण के थिएन भने जीवनको एउटा समयमा गएर यस्तो खालको अवसर प्राप्त गरिन्छ भन्ने त्यो मानसिकता नै थिएन।
हजुर।
आजको जस्तो के अरे आजको राजनीतिक जीवनमा सङ्गठित मान्छेहरूको छिटो प्राप्तिका लागि अत्यन्त हतार गरेको म देखिराखेको हुन्छु। मूलभूत रूपमा आदर्श, मूल्य, मान्यता र समाजमा बेहोरिरहेको खास गरिकन पीडा, त्यसपछि गएर त्यहाँ चाहिँ समाजमा बेहोरिरहेका समस्याहरू र आम रूपमा नेपालीहरूले, आम रूपमा त्यो समुदायले, वर्गले जुन कठिनाइबाट समाजलाई चाहिँ समाजमा आफ्नो जीवन व्यतीत गरिरहेको छ त्यसको धरातलबाट हामी राजनैतिक जीवनमा भएको हुनाले अब अहिले हामीलाई के कुरा लाग्छ भने म आफू व्यक्तिगत रूपमा पनि यसो के अध्ययन गर्छु भने तपाईँको अब यी सबै मान्छेहरू जसले राजनीतिको मूल नेतृत्व गरिरहेका छन्, निर्णय गर्ने ठाउँमा छन्, तपाईँले आज के कुरा चाहिँ के कुरा होइन भने तपाईँ आज के बोलिराख्नु भएको छ, के गरिराख्नु भएको छ, तपाईँले ठुला मञ्चबाट के कुरा गर्नुहुन्छ, तपाईँको घोषणापत्रमा के कुरा लेख्नुहुन्छ, तपाईँका विचार दर्शनमा के कुरा लेखिराख्नु भएको छ भन्ने कुरा आजको मूलभूत कुरा होइन। मूलभूत कुरा के हो भने तपाईँको आफ्नो जीवनशैली के छ, तपाईँले आफूले निर्णय गर्ने ठाउँमा पुग्दा त्यो वर्ग समुदायलाई केन्द्रमा राखेर केही निर्णयहरू तपाईँ गरिराख्नु भएको छ कि छैन, तपाईँको व्यक्तिगत आनी बानी विचार, तपाईँको काम गर्ने शैली कति तपाईँ आग्रहबाट मुक्त हुनुहुन्छ र तपाईँले जस्तो के भने कर्णालीका महिलाको कुरा गर्ने, कर्णालीको दलितको कुरा गर्ने या रुकुम रोल्पाका महिलाको कुरा गर्ने, त्यहाँको दलित समुदायको कुरा गर्ने, तपाईँले खालि के हो भन्नुहुन्छ भने समाजलाई एउटा समयसम्मका लागि झुटो कुरा बोलेर समाजलाई ठग्ने कुरा मात्रै त गर्नु भएन। त्यस कारणले गर्दा मलाई अनुभूतिको कुरा व्यक्तिगत रूपमा मैले यो के भने केही प्राप्तिको सन्दर्भको लागि जोडेर राजनीतिक जीवनमा नभएको हुनाले अब यो कुरा तपाईँको के भने काङ्ग्रेस पार्टीको जीवनमा यस्तो कुराहरू निरन्तर भइरहेका छन् र मूलभूत कुरा के भने आम रूपमा सर्वमान्य न्यायको न्याय, सर्वस्वीकार्य न्याय, आम कार्यकर्ताहरू, पार्टीमा सम्बद्ध मान्छेहरू जसले निरन्तर अप्ठ्यारो भूगोलमा काम गर्छन्, अप्ठ्यारो जातमा काम गर्छन्, हिमाल पहाड तराईका यस्ता ठाउँहरूमा काम गर्छन् जहाँ पार्टीको जीवनमा सङ्गठित छन्, उनीहरू एउटा समाजको एउटा सुन्दर भविष्यको सपना बोकेर राजनीतिक जीवनमा छन्। ती मान्छेहरूलाई निरुत्साहित गर्ने उद्देश्यले, ती मान्छेहरूलाई ह्युमिलेसन गर्ने उद्देश्यले, ती मान्छेहरूको ऊर्जा, तिनीहरूको राजनीतिक जीवनको जुन ऊर्जा छ नि त्यो ऊर्जाको सदुपयोग हुन नदिने ढङ्गले जुन नेतृत्वले त्यो ऊर्जालाई प्रयोग गर्न सक्दैन नि त्यसले न त देश बन्छ न पार्टी बन्छ। त्यस कारणले गर्दा स्वाभाविक रूपमा हामी दुर्गमका मान्छेहरू काठमाडौँसँगको एक्सेस, यहाँको राजनैतिक नेतृत्वसँगको एक्सेस आफैमा अत्यन्त कठिन छ नि।
मैले व्यक्तिगत रूपमा यहाँको प्रसङ्ग उठाए पनि खास गरी यो अब काङ्ग्रेसले समावेशी लोकतन्त्रलाई विश्वास गर्ने भए हुनाले यहाँको समुदाय चाहिँ त्यो काङ्ग्रेसभित्र चाहिँ समुदायको अवस्था चाहिँ कस्तो छ, के पाउनु भएको छ? म समुदायकै कुरा गर्न खोजेँ।
अब मूल रूपमा समुदायको प्रश्न के हो भन्नुहुन्छ भने अब नेपालमा जे जति राजनैतिक परिवर्तनहरू भए
हजुर
यो समुदायको सहभागिता, सक्रिय सहभागिता तपाईँले नेपालका सबै परिवर्तनका आन्दोलनमा मूलभूत रूपमा दलित समुदायको सहभागिता र उनीहरूको सक्रिय सहभागिता र त्यसपछि गएर त्यो अन्तिम समयसम्मको उनीहरूको कमिटमेन्टमाथि कसैले पनि क्वेसन उठाउने अवस्थाहरू छैन। र यो प्रश्न नेपाली कङ्ग्रेसको कुरा, नेपाली कङ्ग्रेस पार्टीले उसको आफ्नो इतिहासको सन्दर्भमा त्यसलाई हेर्ने हो भने स्वतन्त्रताका लागि, न्यायका लागि, समान सहभागिताका लागि र एउटा समावेशी समतामूलक समाजको लागि स्थापना भएको राजनीतिक सङ्गठन भएको हुनाले त्यसको उद्देश्यको सन्दर्भमा कुरा ठिक छ र आज उनीहरूको सहभागिता के छ भन्ने प्रश्नको कुरा हो र आज उनीहरूको अवस्था के छ भन्ने कुरा हो।
हजुर, हो,
मूल कुरा के हो भन्नुहुन्छ भने यो राजनीतिक परिवर्तनपछि मूल रूपमा नेपाली समाजको दुईटा पक्षहरू, एउटा सामाजिक समानताको प्रश्न थियो र उनीहरूको सामाजिक रूपमा समाजमा सम्मानजनक र स्वाभिमानीपूर्ण तरिकाले समाजमा उनीहरूको सहभागिताको प्रश्न थियो। त्यसका निम्ति के थियो भने मूलभूत रूपमा यो नेपाल राज्य निर्माण भए यता जुन जातीय व्यवस्थाको सुरुवात भयो, जातीय व्यवस्थाको सुरुवात यता दलित समुदायको जुन आर्थिक परनिर्भर खालको राजनीतिक पेसा, मतलब राजनीतिक पेसाभन्दा उनीहरूको आफ्नो जीवनयापनको पेसामा जहाँ सम्बद्ध गरियो र त्यो कारणले गर्दा स्वाभाविक रूपमा तुलनात्मक रूपमा पर्सेन्टेजमा हेर्ने हो भने अत्यन्त गरिबीको रेखामुनि र तपाईँको अशिक्षा, भोकमरी लगायतका जो अहिले न्यूनतम आजको जमानामा हामीले परिकल्पना गर्ने भन्दा पनि आर्थिक जीवन दलित समुदायको अत्यन्त कमजोर रहेको अवस्था छ।
मैले पार्टीभित्रको अवस्था भन्न खोजेँ, नेपाली काङ्ग्रेसमा दलित।
मैले त्यही कुरा बताउँदैछु। त्यसले गर्दा आर्थिक जीवनसँग जोडिएर नै यो कुरा के हो त भने समाजमा त्यो व्यक्तिको उपस्थितिलाई समाजको अहिलेको कन्सेप्ट, अहिलेको कल्चर के छ भन्नुहुन्छ भने समाजको उसको आर्थिक हैसियतद्वारा उसको समाजका हरेक चिजहरूको मापन गर्ने अहिले त्यो खालको कल्चर डेभलप भएर आएको।
हजुर
त्यस कारणले गर्दा आज पनि के छ भन्नुहुन्छ भने नेपाली कङ्ग्रेस पार्टी मात्रै होइन, नेपाली कङ्ग्रेसभित्रको सहभागिताको प्रश्न हेर्नुहुन्छ भने नेपाली कङ्ग्रेसको विधान र यसले निर्देशित गरेका कुराहरू हेर्ने हो भने हामी स्वाभाविक रूपमा दलित समुदायको सहभागिता पार्टीमा हामीले जातीय जनसङ्ख्या जो 13-14% जनसङ्ख्या भनिरहेका छौँ, पार्टीको तल स्थानीय तहदेखि लिएर केन्द्रीय तहसम्ममा दलित समुदायको त्यो सहभागिता र प्रतिनिधित्व अहिले छ।
हजुर,
तर प्रश्न मैले आम रूपमा के कुरा उठाइरहेको छु भने अब मूल रूपमा के हो भने राज्यको नीति निर्माण गर्ने तहमा र निर्वाचन प्रक्रियाहरूमा समेत सहभागी भएर त्यहाँबाट आम रूपमा जनताको जनमतद्वारा निर्वाचित भएर आउने जुन प्रकारको परिस्थिति निर्माण हुनुपर्ने हो। अब आज पनि प्रश्न के छ भने तपाईँले देख्नुभयो नि, यो मिश्रित निर्वाचन प्रणाली, समानुपातिक निर्वाचन प्रणालीका कारणले गर्दा बहुमत आउन सकेन भन्ने, यसलाई निर्वाचन प्रणालीलाई अहिले तलमाथि गर्नुपर्छ भन्ने कुरा जुन कुराहरू उठिरहेको छ नि, हामीले त यसलाई के कुरा भनिरहेका छौँ भन्नुहुन्छ भने यसलाई आज यो सङ्ख्या बढी भयो, सहभागिता चाहिँ बढी भयो भन्ने कुरा हो भने त कतिपय मुलुकहरूले गरिरहेका छन् नि महिला महिला बिचको प्रतिस्पर्धा, दलित दलित, त्यसलाई के त भन्नुहुन्छ भने रोटेसनली देशभरिका निर्वाचन क्षेत्रहरूमा त्यो समुदायको चाहिँ तपाईँको प्रत्यक्ष डाइरेक्ट चाहिँ इलेक्सनबाट निर्वाचित हुने पद्धतिमा पनि जानुपर्छ भन्ने कुरा। त्यस कारणले गर्दा आज चाहिँ काङ्ग्रेसकोमा मान्छेहरूको सहभागिता, हाम्रो समुदायको सहभागिता सन्तोषजनक छैन। कुनै पनि राजनैतिक दलहरूमा दलित समुदायको प्रतिनिधित्वको कुरा चाहिँ सन्तोषजनक अवस्था छैन र आम रूपमा त्यो समुदायको जति सिप, उत्साह, जाँगर र उनीहरूको योगदान छ त्यो अनुसारको सहभागिता र उनीहरूको चाहिँ के त भन्नुहुन्छ भने त्यहाँ चाहिँ एउटा सम्मानजनक खालको प्रतिनिधित्व अहिले नेपाली कङ्ग्रेसभित्र पनि छैन र नेपाली कङ्ग्रेस बाहिर भएका राजनीतिक दलहरूमा छैन भन्ने मेरो बुझाइ छ।
अहिले अब काङ्ग्रेसभित्र पनि एक खालको विवाद छ नि, यो विवादले चाहिँ अब नेपाली काङ्ग्रेसको भविष्यलाई चाहिँ के गर्छ होला त? भविष्य कस्तो देख्नुहुन्छ काङ्ग्रेसको?
नेपाली कङ्ग्रेसमा विवाद उत्पन्न भइसकेपछि मूल रूपमा यो के हो भन्नुहुन्छ भने राजनीतिलाई मूल कुरा के हो भने कानुनले जोड्ने, प्राविधिक कुराले जोड्ने, प्रतिशोधले जोड्ने र त्यसपछि दबावले चाहिँ राजनीतिलाई जोड्न सक्दैन। यसको मूलभूत कुरा के हो भने राजनीतिलाई भावनात्मक पक्षले, विचारले, आदर्शले, मूल्य, मान्यताले जोड्ने कुरा हो। अब आज त्यो प्रयासहरू भइरहेका छैनन् नेपाली कङ्ग्रेसमा। नेपाली कङ्ग्रेसलाई जसरी विभाजन गरियो, विशेष महाधिवेशनको नाममा जुन चाहिँ प्रकारको चाहिँ आयोजना गरियो, त्यसबाट पार्टी निर्माण गरियो। अब त्यसपछि निर्वाचनको मुखमा हामीले जे जति हाम्रा तल स्थानीय स्तरदेखि लिएर केन्द्रीय तहसम्ममा आम रूपमा साथीहरूलाई हामीले निर्वाचनपट्टि प्रेरित गरेर लैजानुपर्ने समयमा नेपाली कङ्ग्रेसभित्रमा जुन प्रकारको स्थिति निर्माण भयो, त्यसले मैले अहिले के देखिरहेको छु भने नेपाली कङ्ग्रेसको विवादलाई अदालतद्वारा निर्धारण गर्ने, त्यसलाई निर्वाचन आयोगबाट निर्धारण गर्ने भन्ने खालको मोडेलमा जुन तरिकाले गइराखेको अवस्था देखिन्छ, मूलभूत रूपमा आजको नेतृत्वमा बसेका व्यक्तिहरू जसले अलि बढी के हो भन्नुहुन्छ भने नेतृत्वमा बसेका मान्छेहरूको जिम्मेवारी के हो त भने पार्टीमा जो साथीहरूको सहभागिता छैन, जो साथीहरू अहिले नेतृत्वमा हुनुहुन्न, जो साथीहरूसँग विवाद अथवा विवाद भन्ने कुराभन्दा पनि मतभेदहरू भए र जुन कुरासँग जहाँनिर असन्तुष्टिहरू भए, जसले गर्दा पार्टीको आज जे अवस्था छ, निर्वाचनपछि नेपाली कङ्ग्रेसको जुन अवस्था देखिएको छ त्यो परिणामबाट पनि गम्भीर भएर यसलाई वार्ताबाट, सहमतिबाट, संवादबाट यसलाई हल गर्नु पर्थ्यो। तर अहिले आज के कुरा भइरहेछ भन्नुहुन्छ भने हामी आपसी हाम्रा संवादहरू हुन सकिरहेका छैनन्। अब गर्दा गर्दा तपाईँलाई बडो चाहिँ अहिले पछिल्लो समयमा के कुरा पनि आइरहेछ भने पार्टीमा, नेपाली कङ्ग्रेस पार्टीमा लागेको, म नेपाली कङ्ग्रेसमा छु भन्ने कुराको एउटा इतिहास र एउटा प्रमाण भनेको नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्य हो। अब आज के कुरा आइरहेछ भन्नुहुन्छ भने आज ठिक छ, आज यो डिजिटलको जमानामा होइन, आज चाहिँ तपाईँको प्रविधिको जमानामा आज स्वाभाविक रूपमा हामीले हिजो हातले लेख्ने क्रियाशील सदस्यहरूलाई अब डिजिटल सिस्टमबाट हेर्ने बनाउनु पर्छ होला। तर आज कुरा के छ भने पार्टीको सभापति भएको मान्छेले के भनिराख्नु भएको छ भने क्रियाशील सदस्यलाई पूर्ण ढङ्गले खारेज गर्नुपर्छ, नयाँ भर्नुपर्छ। आज तपाईँले कल्पना गर्नुहोस् त, आज मेरो बाउ आज 15 वर्ष पहिले मेरो बाउ बित्नुभयो, मेरो आमाले चाहिँ के भने नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य सिरानीमा राखेर मेरो श्रीमान यति सालदेखि काङ्ग्रेस हुनु। आज हजारौँ काङ्ग्रेसी परिवारहरू जसले आज हिजो पञ्चायत, राणा शासन सारा परिवर्तनको समयमा हिजो बिपीबाट सदस्यता लिएका मान्छेहरू, किसिनजीबाट, गणेशमानजीबाट, गिरिजाबाट एउटा इतिहास, एउटा के भने कुनै पनि देशको इतिहास हुन्छ, पार्टीको इतिहास हुन्छ, तपाईँको परिवारको इतिहास हुन्छ, समाजको इतिहास हुन्छ भने त्यो इतिहासलाई तपाईँले एकजना मान्छेलाई सनक चल्यो भन्ने भरमा तपाईँले पार्टीको क्रियाशील सदस्यलाई तलमाथि गरिदिन्छु, खारेज गरिदिन्छु, डिजिटल सिस्टममा आऊ, आज वडा वडामा आऊ, आज तुरुन्तै भर, नत्र भने तिमीहरू काङ्ग्रेसबाट। यस्तो कुरा के भने काङ्ग्रेस जस्तो राजनैतिक पार्टीले आजको सन्दर्भमा नेपाली कङ्ग्रेसको भविष्य कहाँ छ भन्नुहुन्छ भने यो गाउँमा बस्ने मान्छेहरूले बनाएको पार्टी हो। किसान मजदुर हिजो गिरिजाले पनि यो कुरा भन्नुभयो, बीपी कोइरालाले पनि काङ्ग्रेस बचाएको भनेको गाउँका मान्छेहरूले हो। यो के भने सहरिया जनमत भनेको बेला बेलामा त के भने हावा हुन्डरीमा कता जान्छ कता जान्छ यसको ठेगाना रहँदैन। तर गाउँमा बस्ने मान्छेहरू बिना स्वार्थ लोभ लाभ नेपाली कङ्ग्रेसमा लागेका छन्। त्यस कारणले गर्दा आज के भने अब पछिल्लो समयमा तपाईँले देखिराख्नु भएको छ पार्टीको क्रियाशील सदस्यमा अब चाहिँ के भने त्यसलाई चाहिँ खारेज गरेर नयाँ भर्छौँ भनेर नयाँ गराउँछौँ भनेर कसले के गर्यो भनेर कता स्पष्टीकरण कता के, यस कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसभित्रको कचिङ्गल अहिले पनि समाप्त हुन सकिरहेको छैन। यसले के हो भने आम रूपमा नेपालमा लोकतन्त्रका पक्षमा, खास गरिकन यो संविधानका पक्षमा, सङ्घीयताका पक्षमा, धर्मनिरपेक्षताका पक्षमा, संविधानका कतिपय फन्डामेन्टल कुराहरू तपाईँको के भने तपाईँको चाहिँ सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता जस्ता तमाम संविधानका आधारभूत कुराहरू र त्यसलाई हाम्रो उपलब्धिलाई त्यसले बचाउन सक्दैन। किनभने नेपाली कङ्ग्रेस भनेको लोकतन्त्रका निम्ति अहिलेको संविधान आज भइरहेका उपलब्धिहरूको बचाउ गर्दै अझ थप ढङ्गले प्रगतिका निम्ति अगाडि बढ्ने राजनीतिक शक्ति आफूले आफूभित्रका समस्याहरूलाई सही तरिकाले व्यवस्थापन गर्न सकेन, यसको आफ्नो शक्ति सामर्थ्यलाई एक ठाउँमा जोडेर यसलाई चाहिँ तपाईँको चाहिँ यसलाई व्यवस्थापन गर्न सकेन भने यसले आम रूपमा नेपाली समाजको मुद्दाहरू, नेपाली समाजको उन्नति प्रगति, यसको चाहिँ परिवर्तनका लागि यो पार्टीसँग मान्छेको भरोसा राख्नका निम्ति त त्यो पार्टीले आफूलाई अपडेटिङ गर्न सक्नु पर्यो नि त, आफूलाई व्यवस्थित गर्न सक्नु पर्यो। आज तपाईँले देखिरहेको कुरा के हो भने नेपाली कङ्ग्रेसभित्रमा विवाद छ, त्यसको हल हुन सकिरहेको छैन। एक थरी मान्छेहरू नियमित महाधिवेशनको कुरा गरेका छन्, एक थरी मान्छेहरू विशेष महाधिवेशनबाटै सबै कुरा हल भएको भनिरहेछन्। त्यस कारणले गर्दा के भने आज हामी एउटा सङ्कटको घडीमा छौँ। यो सङ्कटमा चाहिँ नेपाली कङ्ग्रेस सङ्कटको घडीमा छ। अब यसबाट अब कसरी पार लाग्ने भन्ने कुरा मूलभूत रूपमा देशभरि रहने हजारौँ कार्यकर्ताले पनि कति न्यायपूर्ण कामहरू भइरहेका छन्। हामीले विशेष महाधिवेशनमा आज कतिपय मान्छेहरू जस्तो पार्टीको कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सिग्नेचर गरेको, उहाँले चाहिँ हस्ताक्षर गरेको जस्तो क्रियाशील भनेको यसको आफ्नो हिस्ट्री, यसको दुःख, अप्ठ्यारो, असजिलो मान्छेले प्राप्त गर्दाखेरि गरेका मेहनत, यो कुरालाई तलमाथि गर्न पाउनुहुन्न भनेर नेतृत्वसँग उहाँले वक्तव्य गर्न बित्तिकै स्पष्टीकरणको कुरा आउँछ। तपाईँको आज देशभरिका साथीहरूले के बुझ्नु पऱ्यो भने यो नक्कली कि सक्कली भन्ने कुरा के कसरी बुझ्नु पऱ्यो भने आज चाहिँ तपाईँको हिजो विशेष महाधिवेशन हो, हामी थिएनौँ त्यहाँ, हाम्रा नाममा पनि सिग्नेचर भयो। विशेष महाधिवेशनमा ती सिग्नेचरहरू मतलब चाहिँ तपाईँको के भन्नुहुन्छ भने ओरिजिनल थिए कि डुप्लिकेट थिए, अनि त्यो गर्न प्रक्रिया त्यो पार्टीको विधानअनुसार मिल्थ्यो या मिल्दैन थियो, यस्ता तमाम विषयहरू छन्। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई हामीले सार्वजनिक छलफलको विषय बनाउने हाम्रो इच्छा र चाहना छैन। हाम्रो चाहना के छ भने पार्टीले एउटा एउटा चाहिँ विश्वसनीय संयन्त्र निर्माण गरेर पार्टी केन्द्रीय समितिभित्रैबाट एउटा विश्वसनीय संयन्त्र निर्माण गर्ने र त्यो संयन्त्रले जहाँ असन्तुष्टिहरू छन् त्यहाँ संवाद गर्ने र नेपाली कङ्ग्रेसलाई जोडेर लैजानुपर्छ काङ्ग्रेसको भविष्यका लागि।
यो त अब हजुरको सुझावको कुरा भयो हैन। निर्वाचन आयोगले एउटा पक्षलाई मान्यता दिइसकेको अवस्थामा अनि अब अदालतले पनि उसको गगन थापाकै नेतृत्वको नेपाली काङ्ग्रेसलाई मान्यता दियो भने हजुरहरू जस्ताको भविष्य चाहिँ के हुन्छ त, यहाँहरू जस्ताको?
नै निर्वाचन आयोगको प्रश्न त तपाईँले भने, अब तपाईँले मैले के कुरा बताएँ भने निर्वाचन आयोगले एउटा निर्णय गर्यो हो, अहिले सर्वोच्चमा त्यसको छलफल भइरहेको छ।
हजुर,
निर्वाचन आयोगले एउटा यो नेपालमा 46को परिवर्तन यता एउटा नयाँ एउटा इतिहास बनायो। त्यसले किन इतिहास बनायो भने केन्द्रीय सभापति र केन्द्रीय कार्य समितिको बहुमत भएको राजनैतिक दलले नै वैधानिकता प्राप्त गरेको नजिर छ निर्वाचन आयोगमा। तपाईँले कुनै पनि राजनैतिक दलहरू विभाजन भयो भने त एमाले विभाजन भयो, माओवादी विभाजन भयो, काङ्ग्रेस आफै पनि विभाजन भयो। शेरबहादुर देउवा सहित 123 जना केन्द्रीय सदस्यहरू हामी शेरबहादुर देउवाको पक्षमा थियौँ, तर आधिकारिकता कसलाई दियो? गगन थापा पक्षधरलाई दियो। त्यो आफैमा के त भन्नुहुन्छ भने आजसम्म निर्वाचन आयोगले गरेका निर्णयमा त्यो एउटा चाहिँ राज्यको एउटा संयन्त्र त हो, एउटा अथोरिटी पनि छ, तर के भने आजसम्म गरिएकामा अत्यन्त नयाँ निर्णय गर्यो। अब जहाँसम्म अदालतको प्रश्न छ, अदालतमा छलफल भइरहेको प्रश्न छ, हामीले न्याय मर्न हुँदैन। हाम्रो पार्टीको विधान, नियमावली, प्रचलित मान्यता, संविधान र त्यसलाई चाहिँ त्यो पार्टीलाई जीवित गर्ने त्यसमा सङ्गठित महाधिवेशन प्रतिनिधि र अथोराइज बडी जुन हो नि, त्यसलाई तपाईँले त्यसलाई ध्यानमा राखेर हामीलाई के लाग्छ भने न्याय मर्दैन, अदालतले सही निर्णय गर्छ भन्ने हामी विश्वास गर्छौँ।
अदालतबाट यहाँहरूकै पक्षमा आउँछ भन्ने अपेक्षा
त्यसपछि अब हामीले अब जहाँसम्म अदालतको फैसला कस्तो आउँछ, कसरी आउँछ, त्यसपछि हामीले के गर्छौँ भने हामीले एउटा कुरा क्लियर कुरा के हो त भन्नुहुन्छ भने हामीले अन्यायका विरुद्धमा, अत्याचारका विरुद्धमा, असमानताका विरुद्धमा, शोषण उत्पीडनका विरुद्धमा राजनैतिक रूपमा सचेततापूर्वक सङ्गठित व्यक्तिहरूको समूह हो पार्टी भनेको। र आज प्रश्न के कुरा हुँदैन भन्नुहुन्छ भने हामीले कुनै पनि व्यक्तिले समाजले हेर्ने दृष्टिकोणमा, कानुनले हेर्ने दृष्टिकोणमा र आम रूपमा तपाईँको के भने आम राष्ट्रिय अन्तर्राष्ट्रिय जनमतले हेर्ने दृष्टिकोणमा हेर्दाखेरि अत्यन्त अन्यायपूर्ण छ, प्रतिशोधपूर्ण छ। र त्यसपछि गएर तपाईँको के हो त भन्नुहुन्छ भने त्यसलाई चाहिँ तोडमोड गरिएको छ, असजिलो बनाउन कोसिस गरिएको छ भने हामीलाई सङ्गठित हुने अधिकार, हामीले त्यसका विरुद्धमा आवाज उठाउने अधिकार हाम्रो सधैँ सुरक्षित रहन्छ।
पार्टीभित्र रहेर कि पार्टी विभाजन हुन्छ?
त्यो अहिले यसै भन्न सकिँदैन।
हजुर,
अहिले सर्वोच्च अदालतमा त्यो विषय चाहिँ छलफल भइराखेको हुनाले हामीले अहिले पनि अदालतले न्यायिक निर्णय गर्छ। त्यो न्यायिक निर्णय गर्दा शेरबहादुर देउवा नै सभापति हो, जो 14 महाधिवेशनमा तपाईँको 5000 प्रतिनिधिहरूको बिचबाट करिब 2500-2700 भोट ल्याएर उहाँ निर्वाचित हुनुभयो। हामी सबैजना केन्द्रीय समितिमा भएका साथीहरू, हामी पनि 5000 प्रतिनिधिबाट निर्वाचित मान्छेहरू हौँ र पार्टीको विधानको पनि हामीले धारा धारालाई राम्ररी अध्ययन गरेका छौँ, नियमावलीलाई हामीले अध्ययन गरेका छौँ र प्रचलित मान्यताहरूलाई अध्ययन गरेका छौँ। र त्यसपछि गएर विशेष महाधिवेशन कसले आयोजना गर्नुपर्छ, कहाँ आयोजना गर्नुपर्छ, अथवा कुनै व्यक्तिलाई लाग्यो भने यसो 10-20 जना मान्छे घोषणा गर्न बित्तिकै अर्को कसैले पनि गरिदिनु मिल्ने हो वा होइन, यी सबै प्र्याक्टिकल कुराहरू हामीले राम्ररी ध्यानमा पुर्याएर हामी अदालतसम्म पुगेका छौँ। हामीलाई विश्वास छ त्यो अदालतले, सम्मानित अदालतले न्याय दिन्छ, न्याय मर्दैन भन्ने कुरा हो। जहाँसम्म यो निर्णय पछिको प्रश्न छ त्यसको हाम्रो फर्दर त्यसपछि हाम्रो प्लानिङ रहन्छ। र हामी तर के हो भने हामीले यो के पाउने के नपाउने प्रश्नभन्दा पनि आज पार्टीका विधि विधान, प्रक्रिया, प्रचलित मान्यता र त्यसका मूल्य पद्धतिहरूलाई जुन तरिकाले तपाईँको कमजोर गर्ने कामहरू भएका छ, त्यसमाथि प्रहार गर्ने काम भएको छ, त्यस कारणले गर्दा नेपालमा यो साँचो अर्थमा लोकतन्त्रका पक्षमा, राष्ट्रियताका पक्षमा र हाम्रो आफ्नो विचार समाजवादको पक्षमा हामीले के भने आफूलाई दह्रो ढङ्गले उभ्याउनुपर्छ। यी तीनवटा हाम्रा आफ्ना आदर्श मूल्य मान्यतालाई कोही कतैबाट पार्टीका प्रचलित विधान, नियम, कानुन र त्यसको मान्यता विपरीत कोही कसैले गतिविधिहरू गर्छ भने त्यहाँनिर हामीले फेरि के भने त्यसलाई सहेर हामीले फेरि पनि पार्टीका नाममा, व्यक्तिका नाममा हामीले त्यसलाई सहेर बस्ने भन्ने प्रश्न रहँदैन। त्यहाँ हामीले फेरि त्यसका अरू वैकल्पिक बाटाहरू तय गर्छौँ हामी त्यति बेला। तर अहिले अदालतमा छलफल भइराखेको हुनाले अहिले हामी यही नै गर्छौँ भन्ने कुराको यकिन चाहिँ छैन।
जस्तै अहिले भर्खरै सरकारमा भएकाहरूको चाहिँ सम्पत्ति विवरण सार्वजनिक भएको छ नि, यसमा चाहिँ यहाँले टिप्पणी गर्नुपर्ने ठाउँ देख्नुहुन्छ?
अब यस्तो कुरा हो, अब उहाँहरू एउटा समयले सन्दर्भले हामीले कति कामहरू गर्ने हाम्रो ढङ्ग पुगेन होला, तरिका पुगेन होला। लामो समयसम्म हाम्रो पार्टी पनि सत्तामा बस्यो, हाम्रो आफ्नो भूराजनीतिक अवस्थिति देशको त्यसले पनि हामी जटिल अवस्थाहरूबाट पनि अहिले आज पनि हामी गुज्रिराखेका छौँ। अब भदौ 23-24 गतेका घटनाहरू हाम्रो देशभित्रबाट मात्रै जनताको हामीप्रतिको ठुला राजनीतिक पार्टीहरू, पुराना राजनीतिक दलहरूसँगको असन्तुष्टिले मात्रै यी दुर्घटनाहरू भयो कि यसका पछि केही देशभित्रका देश बाहिरका शक्तिहरूको पनि भूमिका थियो। त्यो बिस्तारै इतिहासले त्यसलाई बढी प्रस्ट्याएर लैजानेछ। अब रह्यो प्रश्न उहाँहरूलाई त्यो आज जनता जो मतदान केन्द्रमा लाइनबद्ध भएर 60, 70, 80 वर्षको बुढापाका मान्छेहरू लट्ठी टेकेर गएर उहाँहरूले आफ्नो छानेको प्रतिनिधिलाई उहाँले भोट हाल्नुभयो। त्यस कारण जनताको मतलाई हामीले अपमान गर्न मिल्दैन। अब यति बेला हामी के कुरा गरिरहेका छौँ भने जुन जनमत प्रकट भयो, हाम्रा काम गर्ने तौर तरिकाहरू मिलेनन्, सत्ता सञ्चालन, पार्टी सञ्चालन, राज्य सञ्चालनका प्रक्रियाहरू हामीले राजनीतिक नेतृत्व गर्दा जनताको लाखौँ जनता चाहिँ सडकमा आउने जुन वातावरण निर्माण गऱ्यौँ, त आम रूपमा जनताको जीवन आर्थिक, सामाजिक, सांस्कृतिक र उनीहरूको आफ्नो चाहिँ आवश्यकतालाई परिपूर्ति गर्नका लागि हाम्रो शासन गर्ने तरिकासँग जनता हामीसँग अत्यन्त चाहिँ चिडिएको अवस्था थियो। त्यस कारणले गर्दा आज यो त्यसको चाहिँ रिफ्लेक्सन, त्यसको प्रत्युत्तर जनताले चाहिँ के भने आम रूपमा जनताले विद्रोह गरेपछि यो जनमत आयो भन्ने हाम्रो बुझाइ छ। यसमा हामी जनताले गरेको। अब जहाँसम्म सरकारमा सत्तामा बसेका मान्छेहरूको प्रश्न छ, यसमा मलाई के कुरा लाग्छ भन्नुहुन्छ भने उहाँहरू समाजमा कतैतिर पनि परीक्षण नभएका मान्छेहरू हो। प्रत्येक मान्छेहरू समाजमा आज तपाईँ टेलिभिजन चलाइराख्नु भएको छ, म राजनीतिक क्षेत्रमा छु, मैले कम्तीमा 10 वर्ष काम गरेँ भने म कति त्यो कुराका निम्ति अब्बल छु भन्ने कुरा समाजले परीक्षण गर्छ। होइन, तपाईँहरूको टेलिभिजनका बारेमा मेरो राजनीतिक इमान्दारिता, मैले त्यही कुरा भन्दैछु।
मैले चाहिँ खास गरी सम्पत्ति विवरणको विषयमा कुरा गर्नु, हामीसँग समय थोरै भएको भएर।
त्यस कारणले गर्दा उहाँहरू के भने उहाँहरू चाहिँ समाजमा उहाँहरू के हो भन्नुहुन्छ, समाजमा उहाँहरू परीक्षण भएको मान्छेहरू होइन।
हजुर,
त्यस कारणले उहाँहरूले हाम्रो शुभेच्छा छ, उहाँहरूले जनताको जुन जनमत, उहाँहरू कतिपय मान्छेहरू डक्टर हुँदाहुँदै आउनु भएको छ, कोही मान्छेहरू कता खेतीपाती गर्दा गर्दै आउनु भएको छ, कोही व्यापार गर्दा गर्दै आउनु भएको छ, कोही कतै विद्यार्थी चाहिँ कलेज पढ्दा पढ्दै मान्ने भएर आउनु भएको छ। हाम्रो शुभेच्छा छ उहाँहरू सफल हुनुहोस्। तर प्रश्न यो सम्पत्तिको प्रश्न छ। अब हामी सामान्यतया म पनि विद्यार्थी जीवनदेखि राजनीति गरिरहेको छु, अहिलेसम्म कुनै सरकारी सेवा सुविधामा छैन, तर अस्वाभाविक प्रकारको भन्ने समाजको टिप्पणी छ। उहाँहरूको आज जो सम्पत्ति विवरण बाहिर सार्वजनिक भएको छ, यो कहाँ कसरी के पृष्ठभूमिको हो, उहाँहरू कसरी आर्जन गर्नुभयो, के गर्नुभयो होइन। अब त्यसपछि गएर अब के भने यो मान्छेले अब सरकारको अहिले 100 दिन नपुग्दै अब हामीले सरकारका बारेमा त्यति धेरै टिप्पणी गरिहाल्ने कुरा त छैन। अब सरकारले 100 दिन पुर्याउला, अब यसका नीति, कार्यक्रम, योजना, बजेट र त्यसपछि यसको काम गर्ने शैली, अब हामी प्रारम्भमा धेरै ठुलो हामीले त्यत्रो टिप्पणी गर्नुपर्ने कुरा छैन। तर प्रश्न के हो भने आज सरकारको मन्त्रीमण्डलमा भएका मान्छेहरूको सम्पत्ति सार्वजनिकपछि धेरै मान्छेलाई के लाग्छ भने कि त यी उच्च खालको वर्गका मान्छेहरू हुनुपर्छ या यी मान्छेहरू या त कोही कस्तैबाट सञ्चालित हुनुपर्छ, यिनीहरूसँग यति ठुलो सम्पत्ति आर्जन हुने स्रोत चाहिँ के रहेछ? अरूको स्रोतहरू खोजिरहँदा यी मान्छेको स्रोत के थियो त? पर्मानेन्टली व्यवसाय गर्थे कि उद्योग गर्थे कि काम गर्थे कि अथवा तपाईँ हामी जस्तो पेसा व्यवसाय, अब तपाईँहरू आज पेसामा हुनुहुन्छ होइन, मतलब रिसोर्स के थियो? त्यो मान्छेको प्रश्न छ। यो कुरा चाहिँ के भने अब बिस्तारै फेरि पनि के हो भने उहाँहरूले जसरी जनताले उहाँहरूलाई साथ दिएको अवस्था छ नि, त्यो पनि के भने कति सही थियो, कति गलत थियो, त्यो पनि त भोलि मूल्याङ्कन हुन्छ।
अब यस्तो अवस्थामा चाहिँ नेपाली काङ्ग्रेस चाहिँ आफ्नै पार्टीभित्र लड्ने कि प्रतिपक्षको भूमिका निभाउने त?
मैले तपाईँलाई अत्यन्त भूमिका नबाँधेर मैले के कुरा बताएँ भने आजको समय भनेको अत्यन्त समय यो महत्त्वपूर्ण र बलवान समय सबभन्दा बलवान हुन्छ। यो कठिनाइको घडीमा जनताले साथ छोडेको, कार्यकर्ताले साथ छोडेको, आफ्नै क्रियाशील सदस्यले आफूलाई भोट नहालेको, आफ्नै साथीहरूले असहयोग गरिरहेको र चौतर्फी रूपमा बाह्य विदेशी सबै भित्र बाहिरका शक्तिहरू काङ्ग्रेस समाप्त गर्नलाई योजनाबद्ध ढङ्गले लागिरहेको बेलामा काङ्ग्रेसले आफ्नो शक्तिलाई एक ठाउँमा उभ्याउनुपर्छ, त्यो समयको आवश्यकता हो। तर यसका निम्ति मूलभूत रूपमा के भने एक हातले ताली बज्ने कुरा त हुँदैन। र अर्को कुरा के भने तपाईँले घरको मुली भान्से मान्छे जुन छ नि, घरको चाहिँ मान्छे मुली मान्छे जुन छ, मुख्य मान्छेले नै आफू वरपरका मान्छेलाई कसलाई न्याय भयो, कसलाई अन्याय भयो, कसको के असन्तुष्टि, त्यो कुरा हो। त्यस कारणले आज म तपाईँ के भने बडो दुःखका साथ मैले के बताइरहेको छु भने आज नेतृत्वमा जो साथीहरू जे सन्दर्भ जसरी जहाँ जे गरेर आउनुभयो, तर त्यो गम्भीरता देखिराखेका छैन, त्यो छलफलका निम्ति उहाँहरू तयार हुनुहुन्न। र त्यस कारणले गर्दाखेरि के भने आजको आवश्यकता भनेको के हो भने प्रतिपक्षमा बसेर आम जनताको लोकतन्त्रका पक्षमा, संविधानका पक्षमा र हामीमाथि जुन चौतर्फी ढङ्गले आक्रमण भइरहेको छ यसको प्रतिरोधका लागि नेपाली कङ्ग्रेसमा एकता मेलमिलाप हुन आवश्यक छ।
धन्यवाद, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मानबहादुर नेपाली। नेपाली काङ्ग्रेसभित्रको समस्या र समाधानका उपायका विषयमा आफ्नो दृष्टिकोण राख्नुहुँदै यस्तै फरक प्रसङ्ग लिएर फेरि हामी उपस्थित हुने नै छौँ। आजको लागि बिदा दिनुहोस्, नमस्कार।